चाहिँ बोली आउँछ कि आउँदैन?
आउँदैन, आउँदैन, हिँड्नु पनि सक्नुहुन्न।
बोली आउँदैन, हिँड्नु पनि सक्नुहुन्न उहाँ। ओहो, के भन्नुभएको छ त गुरुले?
अब महिना दिनसम्म राख्नु अनि के हुन्छ निको हुन्छ भन्दैछ। अबसम्म त अब के हुन्छ, एक महिना राख्नु भन्नुहुँदै हुन्छ,
यहाँ राख्नु भएको चाहिँ कति भयो?
4 दिन हुँदैछ।
4 दिन। केही सुधार भयो दिदी?
हजुर,
केही सुधार भयो आमालाई?
खोइ अबसम्म के थाहा भयो छैन, अब बिस्तार हुन्छ कि भन्ने आशा गरेको, अब के हुन्छ।
कहाँबाट आउनुभएको आमा तपाईँहरू? विराटनगरबाट। बिरामी चाहिँ के हो तपाईँहरूलाई? ए, झमझमझमहरू गर्नेहरू। कति बजी आउनुभएको बिहान? ए, पालो आएको छैन? यहाँ बिरामीको घुइँचो हेर्नुहोस् है, बिरामीहरू यति बेला लस्करै सुतिरहनु भएको छ, मालिस गर्ने बिरामीहरू। यता हाम्रो दाइ पनि आउनु भएको छ। मालिस हुनुहुन्छ तपाईँ? यता मालिस गरिरहनु भएको छ। आजसम्म तपाईँले मालिस गर्नुभयो, कतिजना निको भएर गए?
धेरैजना गयो, पहिलाको सबै गयो, यो लाइनको सबै गइहाल्यो।
उहाँहरू सबै नयाँ।
यहाँहरू त पछि आउने।
ए,
यो भिडियो तपाईँको छोराले अमेरिकादेखि हेर्दै
आमाको हात चाहिँ यसरी नै मुठी भइरहन्छ।
जहिले नि यतिकै चल्दैन पनि, यसरी सजाउनु पर्छ, दुख्छ अरे, यसो
ए, ल हेर्नुहोस् त त्यो अम्लाहरू
सजाउँदैन, यसरी दुख्छ अरे छुनै दिँदैन।
दुख्छ अरे पुरै है। दाइ तपाईँ मालिस गर्नुहुन्छ होला नि त उहाँलाई होइन? कति सुधार हुँदैछ उहाँलाई?
उहाँको अब आज 2 दिन त भयो मालिस गर्न लागेको, सुधार त ठिकै भएछ अब यो। पहिला यस्तो यहाँ दुख्थ्यो, अहिले अब सिधा भइराखेको छ।
उहाँको यो पुरा दुख्छ अरे होइन? 5 तर्फबाट ल्याउनु भएको आमालाई।
हो नि, 5 तर्फ
आमाको नाम चाहिँ के हो?
मनहाङमा, मनहाङमा होइन, मनहाङ
हजुर, रनक माया। कति वर्ष भयो आमालाई यस्तो बिराम भएको?
बिराम भएको अब भर्खर वर्ष पुग्यो।
1 वर्ष। ओहो, के भयो खासमा हाम्रो आमालाई चाहिँ?
खासमा अछ्यानमै भेटेको, प्रेसर नै होला।
प्रेसरले नि। अनि कहाँ कहाँ लानुभयो? हस्पिटल लानुभयो होला नि त।
ल्याएको त्यहाँ बिएमसीमा हप्ता दिन राखेँ, केही पनि सिक भएन र फर्काइ लगेको घरमा। अनि पछाडि पो यहाँ यस्तो यस्तो दबाई गर्ने छ भन्नुभयो, अनि अझ 4 दिन भयो ल्याएको।
रुनु भएको? रुको थाहा हुन्छ कि थाहा हुँदैन उहाँलाई? ए, बिचरा। ओहो, कहाँ आजभन्दा अगाडि चाहिँ कुन कुन हस्पिटल लानुभयो?
यो आमालाई त त्यही बिएमसीमा मात्रै, बिएमसीमा मात्रै, अनि केही बेसी भएन र फर्काइ लग्यो घरमा। अनि पछाडि यो कुराहरू सुन्यो अनि यहाँ ल्याएको नि।
आमाको चाहिँ हात मात्रै चल्दैन कि खुट्टा पनि चल्दैन?
खुट्टा पनि चल्दैन, हात पनि चल्दैन, बोली पनि आउँदैन।
त्योभन्दा बिराम हुनुभन्दा अगाडि बोली आउँथ्यो।
बोली त आउँथ्यो नि, सबै काम गर्थ्यो अगाडि त।
तपाईँको आमा कि सासु आमा?
मेरो आमा हो, आफै आमा,
कति वर्षको हुनुभयो हाम्रो आमा?
76 वर्ष।
76 वर्ष। ओहो, कसरी थाहा पाउनुभयो त यहाँ शिवशक्ति बाबा हुनुहुन्छ भनेर?
अब त्यही गाउँघरमा हल्ला खल्ला भयो, यसरी अब निकै भयो बिराम भएको, उपचार गर्दा पनि के लागेन भनेर अब हल्ला खल्ला हुँदा त्यो खबरहरू सुन्यो। अनि
अनि कस्तो जस्तै 4-5 दिन भयो यहाँ आउनुभएको होइन?
4-5 दिन हुँदैछ।
कसरी बसिरहनु भएको छ? एकदमै यहाँ गन्ध दुर्गन्ध पनि त्यत्तिकै रहेछ है।
ओछ्यानमै अब पिसाब पिसाब छ आमाले, अनि त्यही भएर होला नि।
ए, ओछ्यानमै उहाँले दिसापिसाब गर्नुहुन्छ।
ओछ्यानमै नि अब आउँछ भने बोली पनि छैन, अब बोली हुँदा पो यसरी आयो भनेर सुनाउँछ, बोली पनि छैन।
हुन्छ, अब कतिको आशावादी हुनुहुन्छ यहाँ 100वटा शक्तिपीठमा आउनु भएको छ होइन?
हजुर
पक्कै पनि निको होस्। अब धेरैजना निको भएर गएका छन्, कति निको भएका छैनन् होइन?
हजुर,
र पनि यहाँ आउनेहरू चाहिँ प्रायः जसो कोही पनि रित्तो हात फर्किँदैन भन्ने एउटा गुरुले चाहिँ भनि पनि रहनु भएको छ है। र हाम्रो आमालाई पनि निको होस् र निको भएपछि चाहिँ हाम्रो आमाको पनि निको भएको भिडियो हाल्नुपर्छ है। कति महिना लाग्छ भन्नुभएको छ आमालाई निको हुन?
एक महिनासम्म राख्नुपर्छ भनेर त्यसो भन्नुभएको छ।
1 महिना राख्नुपर्छ भन्नुभएको छ।
पहिलाको भन्दा सुधार राम्रै छ। 2-3 दिन, 2 दिन मात्रै भयो आएको।
दाइ, अनि जस्तै उहाँलाई चाहिँ मालिस गर्नुभएको छ कि छैन तपाईँले?
उहाँलाई पनि गरेको छ नि।
अनि 13 दिन भइसक्यो, केही सुधार भएको छैन भन्दैछ, के हुन्छ उहाँलाई?
उहाँ यहाँ आएको सब लगाएर यहाँ त भर्खरै भयो,
ए, अहिले चाहिँ कहिले आउनुभएको?
शनिबार।
ए, भनेपछि अहिले भर्खरै आउनुभएको।
भर्खरै भर्खरै आउनु
के लाग्छ दाइ, उहाँलाई निको हुन्छ जस्तो लाग्छ तपाईँले?
लाग्छ, लाग्छ।
है?
मालिसै मात्रै सकेदम मालिस गऱ्यो भने हुन्छ।
सुधार भएन?
कति भयो ल्याउनु भएको?
पक्कै पनि नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु हाम्रा विभिन्न
असारमा 13 दिन बस्यौँ।
13 दिन यहाँ ल्याउनु भएको।
अनलाइन टेलिभिजनमा। यति बेला हामी मोरङको लेटाङमा रहेको जापे स्ट्रिट वार्ड नम्बर 9मा आइपुगेका छौँ।
अनि योपालि चाहिँ भर्खर आज शनिबार ल्याएको फेरि
तपाईँले फ्रेममा देख्नु भएको छ, एकजना बुवा हुनुहुन्छ,
झन् बोल्दैन।
कहाँबाट ल्याउनु भएको थियो आमा?
जनकपुरबाट आउनु भएको छ शिवशक्ति बाबाकोमा।
इटरी।
इटरीबाट ल्याउनु भएको।
र उहाँको समस्या के हो र के कस्ता सुधार भइरहेका छन्, यस विषयमा रहेर कुराकानी गर्छौँ।
12-13 दिन हुँदा पनि त्यस्तो केही भएन।
के भएको भएको
आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
कति समय लाग्छ भन्नुभएको छ गुरुले?
नमस्कार।
गुरुले त भन्छ अलिक दिन राख्नु भन्छ, खै अलिक दिन राख्नु भन्छ गुरुले त, खै अब के गर्नु।
अलिक साह्रो बोल्नु। 6 महिना यहीँ बस्नुपर्ने? ओहो, अनि बस्नु सक्नुहुन्छ 6 महिना? दसैँ पनि नेपालीहरूको महान पर्व होइन, दसैँ पनि आउन आँटिसक्यो।
त्यही त अब सकिँदैन होला। कति कति खर्च गरियो बाहिर पनि।
कति जति खर्च गर्नुभयो उहाँलाई?
ए पहिले अब
शक्ति बाबाकोमा आउनु भएको छ, निको हुन्छ कि भन्ने आशले यस्तो गर्मीलाई पनि सहेर उहाँहरू चाहिँ आइरहनु भएको छ गुरुकोमा। र यता हामी आमासँग बोलिरहेछौँ, उहाँलाई चाहिँ अहिलेसम्म सुधार केही भएको छैन भनिरहनु भएको छ। कहाँबाट पो आएको भन्नुभयो आमा?
इटरी
इटरीबाट नि। 13 दिनमा पनि केही सुधार भएन। कतिपल्ट झारफुक अनि यो मालिसहरू गर्नुहुँदैछ?
झारफुक भयो, झारफुक त
मालिसहरू कतिपल्ट गर्दै हुनुहुन्छ?
मालिस त गरिराख्नु भएको छ।
उहाँको चाहिँ खासमा के के चल्दैन अलिकति बताइदिनुहोस् त।
यो देब्रा चल्दैन अनि यो कम्मर
तपाईँ चाहिँ उहाँलाई मालिस गर्नु कति दिन भयो उहाँ ठ्याक्कै आउनुभएको?
अब काठमाडौँतिर पनि घुमायो सबै हस्पिटल धामी गर्दा यताउति।
कस्तो अवस्थामा आउनुभएको थियो उहाँ? तपाईँले बोकेर लिएर आएको यहाँ?
विराटनगरमा यो के हस्पिटल हो, नर्सिङ होम हस्पिटल के भन्छ हौ, त्यहाँ गयो 10-12 लाख।
सुधार चाहिँ के के भयो? तपाईँ उहाँ निरन्तर उहाँलाई मसाज गर्नुहुन्छ होइन?
12 लाख सक्नुभयो।
त्यही पनि केही भएन। त्यहाँदेखि ल्याएर
उहाँलाई थेरापीहरू गराउनु भयो कि भएन?
थेरापी गरायो, थेरापी 3 महिना गरायो,
हजुर, र पनि सुधार भएन।
सुन्नु न, तपाईँ पहिला चाहिँ बन्दै हिँड्दै हिँड्नुहुन्न थियो है?
हुँदैन। आज लाटा र बाटो बोल्दैन।
बोली पनि आउँदैन है उहाँको?
हिँड्नुहुन्न थियो कि
अह
ओहो, अनि यो हात खुट्टा के चल्दैन उहाँको?
बोल्यो
यहाँ आइसके पछाडि चाहिँ के सुधार भयो?
खै के भएर नचलेको नि, यस्तो गरेर
दुइटै हात खुट्टा चल्दैन?
चल्छ अलिअलि त हिँड्नु त हिँड्छ पहिलेदेखि नै।
यो हात पनि मुठीको मुठी नै हुन्छ हो?
यस्तो गरी हेर त, यस्तो गर न, यस्तो यस्तो उक्लिन्छ अलिअलि त उक्लिन्छ।
ए ओहो, भनेपछि 12-13 दिनमा पनि खासै सुधार छैन, अझै 6 महिना बस्नुपर्छ भन्नुभएको रहेछ। अनि के गर्नुहुन्छ त अब बस्नुहुन्छ आमा?
खै को नि अब के बस्नु, दसैँ तिहार आयो जानुपर्छ होला, जानुपर्ने फेरि।
बिरामी कुरेर यहाँ बस्नुको पीडा कस्तो हुन्छ अलिकति बताइदिनुहोस् न। गर्मी त्यस्तै रहेछ, गनाउँदो रहेछ मुख त्योहरू उयोहरू है, फोहोर मैला पनि आउँदो रहेछ।
गर्मी त्यस्तै। थेरापी 3 महिना गऱ्यो, फेरि लकडाउन भएर छोडे, त्यहाँदेखि फेरि धामी नै लगायो, फेरि घोपा डक्टरमा लग्यो, फेरि
हजुर, कतै केही भएन है आमा। लास्टमा यहाँ हुन्छ कि भनेर आउनुभएको थियो, 13 दिन हुँदा पनि केही 1% पनि सुधार भएन।
लास्टमा यहाँ भएन, त्यस्तोको त्यस्तै
36 लाख सक्नुभयो उपचार खर्च।
हिसाब मात्र।
ओहो, प्रेसरले नै हानेको हो आमा उहाँलाई?
खै न प्रेसरले हानेको न के भएको, यत्तिकै पहिले चाहिँ अब घाँस काट्दा रुखबाट झरेर ड्याम्मै झरेको थियो।
ए, घाँस काट्दाखेरि रुखबाट झर्नु भएको?
त्यहाँदेखि त्यो गरेर पनि दबाई पानी गरेर अब हामी त उतातिर बस्यौँ कि इन्डियातिर, सिलचर भन्ने जग्गामा दबाई गऱ्यो, दबाई गरेर अलि राम्रै भएको थियो, राम्रो भयो, कामहरू गर्ने यसै भइरहेको थियो।
हजुर।
त्यहाँ कम्मर दुख्छ दुख्छ भन्दा भन्दा यस्तो लाट्यो।
ओ,
त्यहाँदेखि दबाई गर्दा इन्डियादेखिको नेपाल काठमाडौँ
त्यो जस्तै रुखबाट लड्दाखेरि चाहिँ कहीँ चोटपटक लागेको थियो कि थिएन?
डक्टरले भनेको एक्सरे गर्दा यहाँ हड्डी फुटेको छ भन्यो।
ए, हड्डी फुटेको छ भन्यो। अनि त्यो जोडिन्छ जोडिँदैन के भन्यो डक्टरले?
राम्रै हुन्छ, आराम गरेर बस्नु भनेको थियो। त्यतिखेर 10-12 दिन यता नेपाल बसेँ, अनि इन्डिया गएर उतै दबाई गऱ्यौँ, राम्रै भएको थियो सिलचर। दबाई खाँदा खाँदै खाँदा खाँदै कम्मर दुख्यो भन्दा भन्दै त्यत्तिकै लाटिन थाल्यो। अनि धामीलाई हजुर सन्ची
तपाईँको नाम के हो भन्नु त आमा? तपाईँको नाम? सन्ची केथरी राई।
राई रन्जित राई।
बुवाको चाहिँ रन्जित राई। बुवालाई कति वर्ष भयो ठ्याक्कै यस्तो भएको?
यस्तो भएको कति साल भयो। अहिले यतिको लाटे 1 साल भयो।
एक वर्ष भयो।
अब पहिले चाहिँ तर दिमाग नभएको त धेरै साल भयो, 5-3 वर्ष, 3-4 वर्ष भयो।
उहाँले चाहिँ भनेपछि दुईजनाले बोकेर समाएर हिँडाउनु पर्यो होइन आमा? अनि के छ त अब 13 दिन बस्दा केही सुधार नभएपछि अब होला या नहोला के लागिरहेछ तपाईँलाई मनमा?
अब गुरुले आउनु भनेको छ, फेरि दसैँ तिहार माने फेरि आउनु पर्ला, के गर्नु।
हुन्छ आमा, अब त्यो 36 होइन लाख सकिसक्नु भएको छ बुवाको लागि। अब यहाँ डिपोजिट गरेर बस्नु भएको होला होइन?
हजुर,
कति लियो डिपोजिट गर्दा?
डिपोजिट गर्दा त्यही पहिले 15,000 लियो,
हजुर
अहिले 40,000 भनेको छ महिनाको, तर दिएको छैनौँ हामीले, 4,000 दिएको।
हजुर। ए अब होइन, अब निको भयो भने त 36 लाख त सक्नुभयो, 40,000 के हो र होइन?
निको भयो भने त भइहाल्छ नि, निकै हुँदैन।
तर अहिले अब अलिकति पनि सुधार नआउँदा चाहिँ कहीँ कतै यसो तनावमा पनि हुनुहुन्छ होला नि त होइन? बा निकै नहुने हो कि भनेर होइन?
हो, निको भयो भने त भइहाल्छ नि।
हुन्छ आमा, अब निको होस्, हाम्रो पनि शुभकामना